बीजेपीले र गोजमुमोको एलायन्स छ। गोजमुमो पहाडमा एकपल्ट शक्तिशाली पार्टी हो। गोजमुमोले आफ्नो तीनटा एमएलए दिन्छ जहिले पनि आफ्नो पार्टीबाट, आफ्नो झन्डाबाट, जसरी हामी दिन्छौँ आजकल। अहिले गोजमुमो पार्टीले आफ्नो एमएलए उठाउनलाई बीजेपीलाई सोध्नुपर्ने दिन आयो। बीजेपीले राम्रो चाहने भए त कमसेकम उसको एलायन्स पार्टीको एउटा धर्म अनुसार एउटा उसलाई पनि राम्रो होस्, बलियो होस् गोजमुमो भन्ने चाहन्थ्यो कि चाहन्थेन भन्नुहोस् लु। कसले मासिदियो गोजमुमोलाई? बीजेपीले मासिदियो। दिन्छु भन्यो पर्खायो, दिन्छु भन्यो पर्खायो, दिन्छु, कति दिन पर्खिन्छ मान्छेले? यो पालि हेर्नुहोस्, हामी एमएलए लड्दैछौँ तीनटा, आफ्नो झन्डा, आफ्नो सिम्बल, आफ्नो डिसिजनमा हामी लड्दैछौँ। जो मेरो एलायन्स पार्टी छ टिएमसी सरकार, उनीहरूले हामीलाई कहीँ डिस्टर्ब गरेको छैन नि। तिमीहरूको क्षेत्र हो, तिमीहरूले सक्छौ लड्नु, तिमीहरू लड, हामी यसमा केही इन्टरफेयर गर्दैनौँ। एटलिस्ट लोयल्टी त देखाउँदैछ हाम्रो क्षेत्रको लागि, क्षेत्रीयता बाँच्नुपर्छ यिनीहरूको भनेर लोयल्टी देखाउँदैछ नि त उनीहरूले त। बीजेपी त पञ्चायतसम्म पनि पस्यो, पस्यो कि पसेन भन्नु त लु, भडारसम्म पनि बस्यो, भडारसम्म पनि केही नदिकन, फेरि केही नदी पनि, केही नदी पनि हेर्नुहोस्। अनि यो बीजेपीको पनि भुल होइन, भुल हाम्रै हो। मैले भने तपाईँहरूले, हामी त तपाईँहरूले भनेको डिमान्ड पुरा गरेर, तपाईँहरूले सोचेको कुरा, तपाईँहरूले मन्दिरदेखि, फुटबलदेखि, बाटोदेखि, बिमारीदेखि, घरदेखि सबै हाम्रो लिडरसिपहरूले हेरिरहेको हुन्छ प्रत्येक कुरा। अनि भोट माग्नु पनि आउँछौँ है हामी तपाईँहरूकोमा। ल, भोट माग्ने हाम्रो अधिकार छ, किन तपाईँहरूले जुन जुन कुरा मागेको छ हामीले त्यो त्यो कुराहरू पुऱ्याइरहेको छौँ भने चाहिँ हामीले भोट माग्नु त पायो नि त, अब अधिकार छ नि त हाम्रो त। उनीहरू त भोट माग्नु पनि आउँदैन यसरी जनभेला गरेर, कहाँ सिलगढीबाट माग्छ भोट। यो भिड त पहिला पनि यहाँ यतिकै थियो। म भिडलाई बिलिभ गर्दिनँ। हेर्नुहोस्, जबसम्म वैचारिक हाम्रो सोच, हाम्रो विचारमा हामी परिवर्तन गर्दैनौँ नि, तबसम्म हामीले नै दुःख पाउँछौँ। हेर्नुहोस्, योपालिको भोटले अनित थापा ठुलो हुँदैन, म यहाँदेखि ठुलो हुँदिनँ। यो त हेर्नुहोस्, मेरो योग त्यो यस्तो यात्राबाट म यो जग्गामा आइपुगेँ, म्यान्डेट लिएर आएको म। 2017मा सोच्नुहोस् न, अनित थापालाई तल्लै पहाडले गाडी गरेको, अनि यही पहाडको मान्छेले भोट जिताएर तपाईँहरूको अगाडि उभ्यायो फेरि मलाई। मेरो योगै कडा छ, यो योगले भएको मात्रै हो। हेर्नुहोस्, भोलि मलाई फेरि चाहिन्छ भन्ने छैन, भोलि मलाई चाहिन्छ भन्ने छैन। हो, हामी इलेक्सन लड्छौँ, मान्छेले राख्यो भने गर्छौँ, राखेन भने केही छैन त्यस्तो। तर क्लियर छ नि त हाम्रो त, हामी क्लियर भिजनमा काम गर्दैछौँ, हामी सरकारसँग काम गर्छौँ अनि विकासको लागि काम गर्छौँ। हाम्रो भिजन क्लियर छ, हामी कन्फ्युज छैनौँ। माटोमा पनि बाटोमा पनि भन्दै हिँड्दैनौँ हामी। स्टेट इलेक्सन गोर्खाल्यान्ड भनिरहँदैनौँ हामी। हेर्नुहोस्, हाम्रो भिजन एकदम क्लियर छ, हामी क्लियर छौँ। 2017मा हामी सुरु गर्दाखेरि सरकारसँग मिलेर काम गर्छौँ, अहिलेसम्म नि जस्तै स्थितिमा म सरकारसँग उभिरहेको छु। हेर्नुहोस्, अरूहरूले दुध्दै नआएको जस्तो गर्छ, इलेक्सनै फेरि चेन्ज हुन्छ उनीहरूको एलायन्स पार्टी। हेर्नुहोस्, सबै पार्टी हेर्नुहोस्, बीजेपी पनि बिहारमा लड्दा एउटा कुनै पोलिटिकल पार्टीको एलायन्समा लड्छ, सबै पार्टी जस्तै हाम्रो एलायन्स पार्टी सरकार बेस टिएमसी पार्टी हो।